गुड मर्निङ सबै साथीभाइ, इष्टमित्र। तपाईँहरूको माझमा म अहिले अलिकति टाइमिङ अलिकति चेन्ज भएको छ। आज तपाईँहरूको माझमा आएको छु फेरि र ईश्वरलाई धन्यवाद दिन्छु, भगवान्लाई धन्यवाद चढाउन चाहन्छु कि आज पनि म यसरी लाइभमा जोडिन पाएँ र मेरो विचार, हाम्रो विचार बनाउन कोसिस गरिराखेको छौँ। र तपाईँको माझमा म आज भने नौलो विषय होइन, तर आज जनतालाई सत्ता चाहिएको कि व्यवस्था चाहिएको भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। र सत्ता भनेको जनताले बनाउने हो, व्यवस्था भनेको सरकारले बनाउने हो। सत्ता जनताले बनाउँछ है, जनताले पठाउँछ र सत्ताले चाहिँ व्यवस्था बनाइदिने हो, पर्ने हो। र यसमा चाहिँ म तपाईँहरूको माझमा यो कुरा अलिकति स्पष्ट गर्न चाहन्छु। विशेष गरेर आजभोलि तपाईँ हामीले देखिराखेको छौँ सामाजिक सञ्जालमा, र हामी कस्तो भने चाहिँ हाम्रो अलिक मानसिकता चाहिँ कस्तो छ भने चाहिँ कागले चाहिँ कान लग्यो अरे हो भनेर भन्दा चाहिँ हामी चाहिँ कागको पछाडि कुद्छौँ है। यो हाम्रो एउटा पहिलेदेखिकै यो एउटा बाध्यता हो र एउटा चाहिँ तपाईँको यो एउटा बाध्यता मात्रै होइन, यो हाम्रो पहिलेदेखिकै एउटा बानी बसेर आएको हाम्रो यो शिष्टाचार जस्तै भएको छ। र यसमा चाहिँ विशेष गरेर हामी आत्तिनु भन्ने केही पनि हुँदैन खास गरी है। तर हामी के गर्न चाहिराखेको छौँ भनेर चाहिँ हामीहरूले आफूले आफूलाई नै सोध्नुपर्नेछ है। र आज हामीहरूले व्यवस्था बनाउनको लागि जब सत्ता पक्षलाई रोज्छौँ है, र सत्ता पक्षको नेता रोज्दाखेरि कस्ता मान्छेलाई रोज्दैछौँ होइन, त्यो कुरालाई माइने राख्नुपर्ने हुन्छ। र विशेष गरेर आज भोलि केही है, तपाईँहरूले पनि देख्नु भएको छ, मैले पनि देखेँ, पढेँ है। र कहाँदेखि आउँछ कोनि, सबै यो एउटा व्यवस्थाकै कुरा हो यो। अहिले यस्तो खालको व्यवस्था छ, कोही बेला तपाईँको बिहान उठ्दाखेरि एउटा समुदायले अर्को समुदायलाई है, आफ्नो एउटा कम्युनिटीले अर्को कम्युनिटीलाई गाली गरिराखेको, अभद्र के के नाना थरी बोलिराखेको, सायद 1 साल 1.5 साल बित्यो है। त्यो कुरा कता पुग्यो, के पुग्यो त्यो थाहा छैन। तर फेरि अब त्यस्तै खालको क्या एउटा नयाँ मोड आएको छ, तपाईँहरूले देख्नु भएको छ। त्यो सरकार पक्षले फेक हो भनेर आधिकारिक प्रेस रिलिज गरिसकेको छ भने चाहिँ कुरा चाहिँ कहाँनिर बुझिँदैन भन्दा चाहिँ आज त्यो फेक है जुन चाहिँले लेखेको छ होइन, उसलाई चाहिँ कानुनी दायरामा पक्का ल्याइन्छ होला भन्ने आशा गरेका छौँ जनताहरूले है, जनता हामी नागरिकले चाहिँ आशा गरेका छौँ। किन भन्दा आज त्यसरी सरकारको एउटा भारत सरकारकै एउटा साइन चोर्नु भनेको यो सजिलो कुरा होइन, होइन। यो सानो आँट भएको मान्छे पनि होइन है। तर को चाहिँ रहेछ भनेर चाहिँ हामी पत्ता गर्नु चाहिराखेको छौँ र जनता जान्नु चाहिराखेको छ। र सिक्किम सरकारले नै यो यसमा पहल गरिसकेको छ, हामीले देखिराखेको छौँ। र आशा छ आज दिनभरिमा यो विषयमा कुरा उठ्छ होला र यो मान्छे चाहिँ फेक एउटा जुन चाहिँ आइडी चलाएर हो कि फेक विचार चलाएर हो कि होइन, के गरेर चाहिँ त्यो कागज निस्क्यो र आज सिक्किममा पनि धेरै खैलाबैला मचिराखेको छ होइन। किन खैलाबैला मच्यो भन्दा चाहिँ एकातिर हाम्रो मुखिया नै हुनुहुन्न सिक्किममा होइन। यो टाइममा कुन चाहिँले झगडा लगाउनु खोजेको हो कि होइन, के गर्न खोजेको हो होइन। लेटर भनेको त तपाईँको आधिकारिक हुनुपर्ने, आधिकारिक पनि त्यो लेटर होइन भन्ने छ होइन। भने चाहिँ यो एउटा भ्रम फैलाएको हो भने चाहिँ यसमा चाहिँ कहाँबाट यो सुरु भएको हो, आज दिनभरिमा सायद आउँछ होला रिपोर्ट होइन, किनभने यो त अनलाइनको टाइम हो होइन, ट्रेस गर्न त त्यति बेर लाग्दैन होइन। हाम्रो सिक्किमको तपाईँको अब मात्रै होइन, भारत सरकारले नै यसमा निगरानी गरिराख्नु भएको होला र जनतालाई चाहिँ यो स्पष्टीकरण दिनुपर्ने हुन्छ। र यो चाहिँ कानुनको कुरा हो, यो लिगल म्याटर हो र यसमा लिगल एक्सनकै अपेक्षा राखेको छु। र यस्तो कुराहरू अनेक अनेक हुन्छ। यो सरकार तपाईँको हाम्रो सिक्किममा तपाईँको हाम्रो यो एसकेएम सरकार आएदेखि अनेक अनेक घटनाहरू घटिबस्छ। कहिले भल पहिरो आउँछ, कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, होइन, कोही बेला यस्तै अब दार्जिलिङ, कालिम्पोङ, डुवर्स, तराई, होइन, यस्तो कुराहरू आउँछ। त्यही पनि इन्टु सिक्किम भनेको छ, सिक्किम राज्यभित्र गाभ्ने भनेको छ। सिक्किम चाहिँ उता गाभ्ने भनेको छैन त्यो लेटरमा मैले बुझ्दा है, तर उताकोलाई चाहिँ यता गाभ्ने भनेर लेखिएको छ। भने चाहिँ अब यो एउटा इस्युहरू छ, यो इस्यु एउटा जेन्युन इस्यु हो, यो एउटा नेसनल इस्यु हो, होइन। तरै पनि हामी जनता जान्न चाहन्छौँ कि यो चाँडोभन्दा चाँडो चाहिँ छानबिन गरेर यो कसले चाहिँ लेटर निकालेछ, होइन, त्यो देख्न पाऊँ भनेको नि। कस्तो कस्तो मान्छे रहेछ यो संसारमा, होइन, हामी हेर्न पाऊँ, होइन। मैले भनिहालेँ यहाँनिर तपाईँको अहिले व्यवस्था र सत्ता र व्यवस्थाको कुरा गरेको र सत्ता बनाउनेले चाहिँ व्यवस्था बनाइदिनुपर्छ र सिक्किममा चाहिँ यस्तो खैला बैला हल्ला हुने व्यवस्था हुनुहुँदैन है। एकदमै शान्ति सिक्किम राखौँ, होइन, खाएको पनि पचोस्। आज सिक्किममा सबै खाएको पनि पचिराखेको छैन, होइन। र तपाईँको कतिलाई यो विषयमा सेन्सिटिभ एउटा कुरा गरे पनि यसमा तपाईँको उहाँहरूले ध्यान नदिइराखेको कुराहरू छ है। कतिले यो विषयलाई एकदम गहनता प्रकारले लिएको छ भने यसमा चाहिँ सुतिराखेको पनि छैन, कतिजना काम पनि गरिराख्नु भएको छ। तर यो चाहिँ एउटा साधारण कुरा होइन र यसरी तपाईँको सामाजिक सञ्जाल मार्फत सिक्किममा सनसनी यो कुराहरू फैलिनु भनेको चाहिँ एउटा यो व्यवस्था हो, यो सरकारले बनाएको व्यवस्था हो। यहाँनिर अनेक अनेक प्रकारको हल्ला भइबस्छ, दिनै पछि भइबस्छ है, दिनै पछि तपाईँको यस्तो हल्लाहरू आइबस्नु स्वाभाविक हो यो खालको व्यवस्थामा। तर हामीहरूले सत्ता बनाएपछि चाहिँ तपाईँको हामीले व्यवस्था राम्रो बनाउनुपर्छ, यस्तो हल्ला आइबस्नु हुँदैन। आफ्नो इन्टिग्रिटी है, एउटा डिग्निटी भन्ने बचाएर राखेको हुनुपर्छ। कसैले पनि आक्षेप लगाइबस्नु हुँदैन, कसैले पनि तपाईँको आँखा गाडिबस्नु हुँदैन र एकदम तपाईँको स्टेट हेर्नेले चौकीदारहरूले चाहिँ राम्रो चौकीदार गरिदिएको हुनुपर्छ, होइन। र चौकीदार नभएको बेलामा यस्तो लेटर आउनु भनेको तपाईँको यो अलिक खैला बैला हुने खालकै कसको षड्यन्त्र छ, होइन, यो थाहा छैन। तर मलाई आशा छ सिक्किम को कानुन व्यवस्थामाथि कि यो विषय चाहिँ तपाईँको चाँडोभन्दा चाँडो सिक्किम अगाडि आएर यो यसले यसो गरेको रहेछ भन्ने देखोस् र यो चाहिँ तपाईँको त्यसै सेलाएर पनि नजाओस्, होइन। र अर्को कुरा चाहिँ तपाईँलाई यादै छ है, अब सिक्किममा हामीहरूले चाहेको चाहिँ व्यवस्थाको कुरा छ। हामीहरूले चाहेको यहाँनिर सत्ता पल्टाउनको लागि होइन है, तर व्यवस्था पल्टाउनको लागि। यो व्यवस्था के हो यो, होइन? शान्तिसँग आफ्नो दुई साग खाएर हिँड्न पाउनु पर्ने हुन्छ, सुत्न पाउनु पर्ने हुन्छ, आफ्नो गाडी स्टार्ट गरेर है तपाईँको गाडी लिएर हिँड्न पाउनु पर्ने हुन्छ, आफूले चाहेको ठाउँमा पुगेर काम गर्नुपर्ने हुन्छ। तर आज त्यस्तो खालको माहौल पनि छैन र हामी चाहिँ सत्ताभन्दा चाहिँ व्यवस्थामा लागौँ र व्यवस्थालाई चेन्ज गर्नका लागि हो भने चाहिँ तपाईँको निष्पक्ष रूपमा काम गर्ने साथीहरू चाहियो है। र यहाँ चाहिँ तपाईँको देख्नु भएको छ है, झगडा गरे गरेको जस्तो गर्नुहुन्छ, होइन, उहाँहरूमाथि विश्वास गर्नु हुँदैन, किनभने जनतालाई जहिले पनि ट्रान्सपेरेन्ट कुराहरू गरिदिने नेताहरू चाहिएको छ र उहाँहरूले चाहिँ ट्रान्सपेरेन्ट एउटा कुरा गरिदिनु सक्नु हुँदैन। ट्रान्सपेरेन्ट काम जनतालाई गर्ने त कुरै छैन है, ट्रान्सपेरेन्ट कुरा गर्नु पनि सक्नु भएको छैन। र त्यही कारण चाहिँ हामी चाहिँ एउटा रिफर्मबाट है एउटा कुराहरू राखिराखेको छौँ। हामी भारत सरकार है जुन चाहिँ नेसनल पार्टीहरूको पनि विश्वास गर्छौँ, रिजनल पार्टीमा पनि विश्वास गर्छौँ र हामी तपाईँको यो नेसनल पार्टीहरूको जो भरमा है एउटा नेताको छत्रछायामा काम गर्नु र आफै निस्केर है लिडरसिप गर्नुमा पनि अन्तर हुन्छ। र लिडरसिप भनेको चाहिँ तपाईँको आफ्नो ल्यागतमा लडेको हुनुपर्छ र कुनै पनि काम चाहिँ हामी डिपेन्डेन्टको कुरा गर्छौँ, हामी तपाईँको के को कुरा गर्छौँ भने आत्मनिर्भरको कुरा गर्छौँ। लिडरसिपमा पनि आत्मनिर्भर हुनुपर्छ र आत्मनिर्भर भनेको चाहिँ हामी आफै गर्न सक्छौँ भन्ने हुनुपर्छ र कसैको लोकप्रियतामा चाहिँ भोट लडेर जितेपछि फेरि त्यो दिगो है त्यो हुँदैन क्या, दिगो एउटा एउटा उयो आउँदैन, सरकार हुँदैन। त्यही कारण चाहिँ एउटा हामी के चाहन्छौँ भन्दा चाहिँ हाम्रै ल्यागतमा हाम्रो यो एउटा व्यवस्थालाई नै चेन्ज गर्ने प्रकारको समाज बनाउनुपर्छ, सोसाइटी बनाउनुपर्छ। र यहाँ हामी चाहिँ व्यवस्था चाहिएको छ हामीहरूलाई। र सत्ता पल्टाउनको लागि मात्रै, चौकी बचाउनको लागि मात्रै रिफर्ममा आएर काम गर्नु अप्ठ्यारो छ। मैले भनिहालेँ, रिफर्म भनेको चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ र विगतमा गरेको कामहरूमा पनि ट्रान्सपेरेन्ट हुनुपर्छ है। त्यही कारण मात्रै आएर काम गर्नु सक्छ र हामी सोसाइटीमा नै स्वच्छ लिडर्सहरू आएर काम गरेको हुनुपर्छ भन्ने कुराहरूको कुराहरू हुन्छ। त्यही कारण चाहिँ यहाँ कति चाहिँ चौकी बचाउनु, चौकीको पनि माया छ एकातिर अब है, सबै हेर्ने हुँदा चाहिँ यस्तो तपाईँको उहाँहरू आएर रिफर्ममा डाइरेक्ट आएर उहाँहरू इन्भल्भ हुनु नसकिराखेको पनि पाएको छु। तर यसरी हामी कति दिन घरभित्र बस्ने है, कति दिन हामी सोसाइटीभित्र आएर काम नगरिकन बस्ने होइन। तर घरभित्र बस्नु र आज सोसाइटीको कुराहरू हेर्नुहोस् आज होइन, सिधा सिधा कुरा गर्दा हामी त कसैसँग अपोज गर्न छैन। हामी यहाँ भन्दैछौँ 10वटा पार्टी सिक्किममा जन्मिनुपर्छ र 10वटा लिडर्सको विचारहरू सिक्किममा आउनुपर्छ र कसको विचार चाहिँ राम्रो भनेर त्यसमा विचारलाई हेरेर चाहिँ भोट गर्नुपर्छ भन्छौँ हामी। तर यहाँ चाहिँ तपाईँको कसै चाहिँ पार्टी नै जन्मिनु हुँदैन भन्ने हुन्छ, कसैको चाहिँ तपाईँको यहाँ विचारहरू छ, एउटा रिफर्मको विचारलाई आउनु नदिने भन्ने कुराहरू छ। र हामी चाहिँ रिफर्मको टपिकमै छौँ र हामी यो रिफर्मलाई नै हामी अगाडि बढाएर लानेछौँ है। र यहाँ चाहिँ धेरै हाम्रो सिक्किममा जान्ने बुझ्नेहरू हुनुहुन्छ, तर कति बेला निस्किनुहुन्छ थाहा छैन। तर हामी व्यवस्था, सत्ता बनाउनको लागि व्यवस्था, सत्ताले व्यवस्था बनाउँछ भने चाहिँ हामी सत्तामा पुर्याउने मान्छेहरू चाहिँ निष्पक्ष, निर्धक्क भएको मान्छे, सत्य बोल्ने मान्छे र समाजमा आएर नयाँ नयाँ प्रकारले काम गर्नु सक्ने खालको मान्छे पठाउनुपर्छ। र हाम्रो जुन चाहिँ एउटा विचारधारणा रिफर्मको छ है, रिफर्मको विचारमा सबैजना आएर काम गरौँ। र यस्तै हो तपाईँको यो सरकार है, एसकेएम सरकारमा अनेक अनेक कुराहरू सुनिबस्नु यो साधारण भइराखेको छ। तर यो साधारण कुराले अशान्ति फैलाएको छ। यो साधारण कुराहरूले चाहिँ तपाईँको हामीहरूलाई है, हाम्रो गाउँ समाजमा अहिले भ्रम फैलिराखेकोहरू छ। तर जबसम्म सरकारले, सरकार पक्षले नै है मिडियामा आएर यसमा प्रेस ब्रिफ गर्नुहुन्छ होला, अब आज भोलि हेरिन्छ है। र उहाँहरूले गर्नु नभइन्जेलसम्म जनता अन्यलमा छ, के हो कसो हो सही कुरा बुझ्न सकेको छैन। र हामी चाहन्छौँ दोषीलाई है, दोषी भनेको त्यो जसको पनि, जसले पनि होस् है, यो जुन चाहिँ सिक्किमलाई बिथोल्ने प्रकारको काम कुराहरू लेखेर साइन पनि एउटा हाम्रो भारत सरकारको साइन चोर्छ है, चोर्नेलाई कस्तो सजाय हुनुपर्छ, यो सजाय पनि पाओस् र यो न्याय दिनुहोस् र जनताको मनको शान्तिको लागि न्यायको माग गर्दै म रिफर्म कोअर्डिनेटर आज मेरो लाइभ भिडियो यतिमै अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।